डियर बोइज, आज म फेरि तिमीहरू समक्ष यो भिडियो मार्फत नेपाली विषयको नयाँ पाठ लिएर उपस्थित भएको छु। हामीले विभिन्न पाठहरू यसरी अध्ययन गर्ने, यसरी बुझ्ने क्रम जारी राखेका छौँ भने आजको यो भिडियो क्लासमा म तिमीहरू समक्ष कथाकार इन्द्र सुन्दासले लेख्नुभएको गाड़ीमान (कथा) लिएर उपस्थित भएको छु। गाड़ीमान (कथा) बुझ्नभन्दा अगाडि हामी कथाकार इन्द्र सुन्दासको बारेमा छोटो परिचय उनको जान्ने प्रयास गर्नेछौँ। कथाकार इन्द्र सुन्दासको जन्म 22 सेप्टेम्बर 1918का दिन भएको थियो भने 13 मई 2003का दिन उनको मृत्यु भएको हो। सपनाको सम्झना भन्ने सन् 1936मा परिवर्तन पत्रिकामा उनको पहिलो कथा प्रकाशित भएको थियो। सपनाको सम्झनामा भन्ने कथा प्रकाशित गरेर नै कथाकार इन्द्र सुन्दासको साहित्यिक लेखनको यात्रा अगाडि सुरु भएको मानिन्छ। सन् 1985मा नियति उपन्यासका निम्ति कथाकार इन्द्र सुन्दासलाई साहित्य अकादमी दिल्लीले साहित्य अकादमी पुरस्कार प्रदान गरेर सम्मानित गरेको हो। उनका अन्य प्रकाशित कृतिहरूमा मंगली, जुनेली रेखा, नियति, सहारा यिनका प्रकाशित उपन्यास कृतिहरू हुन् भने रानी खोला अनि रोमन्थन उनका प्रकाशित कथा सङ्ग्रहहरू हो। पिताको पत्र छोरीलाई, टाल्टयको कथा उनका अन्य अनुदित प्रकाशित कृतिहरू हुन् भने संक्षिप्त आत्मकथा महात्मा गान्धीको जीवनी, श्री रामकृष्ण र तिनका दुई चेला उनका अन्य प्रकाशित कृतिहरू हुन्। कथाकार इन्द्र सुन्दासले आफ्ना कथाहरूमा, आफ्ना उपन्यासहरूमा निम्नवर्गीय समाजका चरित्रहरूको चित्रण गरेका छन्। निम्नवर्गीय समाजमा मानिसहरूले भोग्न परेका स्थिति, उनीहरूको जीवन स्तर, उनीहरूको बचाइलाई नै आफ्ना कथाहरूमा, आफ्ना उपन्यासहरूमा उनीहरूलाई स्थान दिएर, प्रमुखतासँग स्थान दिएर उनीहरूको चरित्रलाई उतार्ने कार्य गरेका छन्। यति मात्र नभएर उनका उपन्यासहरूमा विशेष गरेर दार्जिलिङ पहाडको ग्रामीण जीवनमा, चिया बगानको ग्रामीण जीवनमा मानिसहरूको बाँच्ने स्तर कस्तो छ, त्यहाँको रहन सहन, त्यहाँको प्रथा कस्तो छ भन्ने कुरालाई पनि उनले आफ्ना कृतिहरूमा उतार्न सफल भएका छन्। दार्जिलिङ पहाडमा विशेष गरेर ब्रिटिसकालीन दार्जिलिङ पहाडमा चिया बगानमा हट्टा बाहिर जस्तो नराम्रो प्रथा पनि थियो। मानिसहरूले कुनै प्रकारका कार्यहरू गरे, मालिकको विरुद्धमा कुनै कार्य गरे, चिया बगानका मालिक विरुद्ध अथवा उनीहरूलाई नपस्ने प्रकारका क्रियाकलाप गरे, त्यति बेलाका चिया बगानका ब्रिटिस मालिकहरूले, ब्रिटिसहरूको अधीनमा भएका मालिकहरूले गाउँबाट निकाल्ने प्रथा थियो, गाउँबाट नै खेद्ने प्रथा थियो। यस्ता कुराहरूलाई पनि कथाकार इन्द्र सुन्दासले आफ्ना रचनाहरूमा समावेश गरेर सफलतापूर्वक चरित्र चित्रण गर्न सफल भएका छन्। आज उनैले लेखेको गाड़ीमान (कथा) हामी यहाँ पढ्नेछौँ। कथाकार इन्द्र सुन्दासले लेख्नुभएको गाड़ीमान कथामा पनि समाजमा, त्यस बेलाको समाजमा चलिरहेको छुवाछुत जस्तो नराम्रो प्रथालाई पनि उनले उतार्ने प्रयास गरेका छन्। विशेष गरेर जातपातको जुन भेदभाव समाजमा चल्थ्यो त्यो कुरालाई पनि गाड़ीमान कथामा उनले उतार्ने प्रयास गरेका छन् भने निम्न वर्गीय मानिसहरूले कसरी जीवन धान्न पर्छ, कसरी दिनरात दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने कुरा गाड़ीमान कथामा उनले उतारेका छन्। गाड़ीमान कथामा कथा यसरी सुरु भएको छ। मध्यरातमा चिसोको मौसम, जाडो महिनामा, उसै पनि दार्जिलिङ पहाडमा धेरै चिसो हुने गर्छ। त्यो अवस्थामा तेल नपरेका पहियाहरू, चुइकिने पहियाहरू, पहिया भनेको चक्काहरू, तेल नपरेको चक्काहरू, चुइकिने चक्काहरू, गोरु गाडीको चक्काहरूको आवाज निकाल्दै गाडीमानहरू बगुवा गाउँ पार गरेर कोइला चोइलीहरू लिएर जाने गर्थे।
अनि यो लिएर जाने क्रम राति मध्यरातको 2 बजे भन्दा अगाडि नै हुने गर्थ्यो। गोठमा बस्दा गाईको दुध, मही, घिउ खाएको साइलो हष्टपुष्ट थिए। अनि सिँगै गोरु गाडी काँधमा लगाएर हिँड्न सक्ने खालको साइलो बलिया थिए। दुई मने बोरामा हालेको भारी बोक्नका निम्ति साइलोलाई कुनै नाम्लोको आवश्यकता पर्दैन। काँधमा नै हालेर उनले ती भारी दुई मने बोरामा हालेको भारी बोकेर हिँड्न सक्ने बलिया थिए साइलो। साइलो पहाड हलेसीदेखि गुन्द्री बजार हेर्नका निम्ति आछाम जाने दाईहरूसँग अर्थात् असम जाने दाईहरूसँग उनीहरूको होहोरीमा लागेर उनीहरूलाई पछ्याउँदै गुन्द्री बजार हेर्नका निम्ति आएका थिए। दार्जिलिङ पहाड हेर्ने इच्छा भएको कारणले गर्दाखेरि उनीहरू हिँडेरै आउने क्रममा पनि साइलोलाई केही वास्ता नै लागेन, केही पर्वाह नै लागेन। उसै त उनी बलिया थिए, त्यहीमाथि उनको त्यो दार्जिलिङ हेर्ने रहरले गर्दाखेरि साइलोलाई बाटोमा हिँड्दा पनि कुनै थकान लागेन। सिमाना, सुके, घुम हुँदै उनीहरू दार्जिलिङतर्फ, उनीहरूको यात्रा दार्जिलिङतर्फ बढेको थियो। यसरी सिमाना, सुके, घुम हुँदै दार्जिलिङतर्फ आउने क्रममा साइलोले बाटोमा उदेक लाग्दा अचम्म अचम्म तरिकाको घरहरू देखे, कोठीहरू देखे, जङ्गवीरको हिटी देखे, रेलवे स्टेसन देखे, रेलगाडी देखे। यी सब कुराहरू देखेर साइलोलाई अचम्म लाग्यो। फलामका गाडीहरू देखे। यसरी अचम्म अचम्मको कुराहरू देख्न पाउँदाखेरि साइलोलाई दार्जिलिङ साँच्चै वैकुण्ठ जस्तो लाग्यो, स्वर्ग जस्तै लाग्यो। अनि साँच्चै दार्जिलिङको त्यो रमाइलो दृश्यहरूले साइलो मोहित भए। उनलाई साँच्चै स्वर्गमा आइपुगेको जस्तो लाग्यो। यी देखेर पनि साइलोलाई दुई थोकले भने साह्रै अचम्म लाग्यो, डर लाग्यो। दुई थोकले साइलोलाई साह्रै डर लाग्यो। त्यो डर के लाग्यो भने पहिलो थोक के थियो भने फलामको लिकमा फलामकै गाडी कुदिरहेको देखे उनले। पहिलोपल्ट दार्जिलिङमा आएका साइलोले फलामको लिकमाथि फलामकै गाडी कुदिरहेको देखे, अर्थात् रेल कुदिरहेको उनले देखे। अचम्म लाग्यो, कसरी कुदेका होलान् उनले कल्पना गरे। अर्को ससाना घरहरू पहियामाथि जहाँ मान्छेहरू बसेका छन्, चक्कामाथि बनिएको मसिनो घरहरू जहाँ मान्छे बसेका छन्, मान्छे बोकेर कुदिरहेको अर्थात् गाडी कुदिरहेको पनि साइलोले पहिलोपल्ट दार्जिलिङमा देखे। अनि यो दुईटा चिजहरू देख्दाखेरि साइलोलाई अचम्म लाग्यो, डर लाग्यो, कसरी मान्छेहरू यसरी चढेका होलान् भन्ने साइलोलाई लाग्यो। उनी डराए। अनि विशेष गरेर गोलाइमा यी गाडीहरू जब अगाडि आउँथ्यो साइलोलाई आफैपट्टि सोझै आए जस्तो लाग्थ्यो र उनले ती आफूभन्दा ठुलाहरूको दाउराको फेर समाएर आँखा चिम्म गर्थे। अनि दार्जिलिङ आइपुगेपछि साइलो 2 दिन ती दाजुहरूसँग दार्जिलिङ अथवा गुन्द्री बजारमा नै बसे। गुन्द्री बजारको चारैतिरको दोकानपाट घुमे, चारैतिरको दृश्य अवलोकन गरे। दार्जिलिङ साह्रै सुन्दर, साह्रै रमाइलो, स्वर्ग जस्तो लाग्यो। अनि 2 दिन दार्जिलिङ बसिसकेपछि साइलो ती आसाम हिँडेका दाईहरूसँग पछि पछि लागेर सिलगढीतर्फ लागे। अब ती दाईहरू पनि आसाम गएका हुन्, दार्जिलिङ हुँदै आसाम गएका हुन्। अनि उनीहरू अब सिलगढीतर्फको बाटो लागे। अनि त्यो क्रममा साइलो पनि ती दाजुहरूको आफूभन्दा ठुलाहरूको पछि परेर उनीहरूकै पछि पछि सिलगढीतिर लागे। 2 दिन दार्जिलिङमा बिताएर उनीहरू सिलगढी जाने क्रममा सुनदह पार गरेर चटकपुरमा पुगे। चटकपुरमा पुग्दाखेरि रात झमक्क परिसकेको थियो। अनि सबैले चर्चा गरेर सल्लाह गरेर अब चटकपुरमा नै बास बस्ने निधो गरे। त्यसपछि उनीहरू चटकपुरमा रहेको एउटा बङ्गलामा बास गरे। चटकपुरमा उनीहरू हिँडेर राति पुगेर बास बसेपछि बङ्गलाकै छेउमा एकजना खड्का बाजे छन्। चटकपुर अरिङ्गले विशेष गरेर गाडीमानहरूको गाउँ हुन्।
यहाँ गाडीमानहरू बेसी बस्छन्। चटकपुर अरिङ्गले भन्ने जुन गाउँ छ ती गाउँमा गाडीमानहरूको बसोबासो धेर छ। उनीहरूको त्यहाँ बस्ने मान्छेहरू गाडीमानहरू नै छन्। उनीहरूको जीवनयापन गोरु गाडी चलाएर चल्छ। उनीहरूले बजारमा आधा रातमा सामानहरू लिएर जान्छन् अथवा बजारबाट सामानहरू लिएर आउँछन्। यो क्रममा उनीहरूको जीवनयापन चलिरहेको हुन्छ। उनीहरूको जीवनमा सुख छैन, दुःखले उनीहरूलाई कहिले साथ छोडेको छैन, तैपनि उनीहरूको त्यो बाँच्ने क्रम, त्यो बचाइको क्रम जारी छ। अनि बस्दा रहँदा केही पैसा कमाएका गाडीमानहरू पछि कोइलावाला सरदारसम्म हुने गर्थे। आफ्नो अलिक पैसा कमाएपछि, रुपियाँ धन सम्पत्ति कमाएपछि आफ्नो गाडी कसै अन्य अर्को गाडीमान राखेर आफू चाहिँ मालिकसम्म हुने गर्थे, सरदारसम्म हुने गर्थे। अनि जुन ठाउँमा, जुन चटकपुरको बङ्गलामा आसाम हिँडेका दाईहरूसँग साइलो पनि पुगेका छन्, बास बसेका छन्, त्यसैको नजिकैमा खड्का बाजेको एउटा घर थियो। खड्का बाजे भन्ने कथाका अर्को पात्र हुन्। खड्का बाजेको पनि बङ्गलाकै छेउमा घर थियो। उनी गाउँको बुढा थिए, बुजुर्ग थिए। उनी पनि गाडीमान नै हुन्। लामो समयसम्म गाडीमान कार्य गरेर पनि उनको उमेर निकै बितेको छ। अनि बुढेसकालमा उनलाई पनि सरदारसम्म हुने छाँट चलेको छ, जोस बढेको छ। अब उसले पनि अलिकति पैसा कमाएको छ, यसकारण उनलाई पनि अब सरदार हुने इच्छा जागेको छ। यसै क्रममा अब त्यो बङ्गलामा बास बसेका नेपालबाट आएका साइलो र उनीसँगै आएका दाजुहरूलाई देखिसकेपछि बुढाले साइलोलाई मन पराए। साइलो हष्टपुष्ट, सोझो, इमान्दार थियो। अनि साइलोलाई देखिसकेपछि बुढाले मन पराए, यो केटालाई मैले राख्न सके, सधाउन सके, यो केटाले ठिकसँग काम गर्न सक्यो भने यो केटा लायकको छ, मेरो कामको छ भनेर बुढाले अब ती दाजुहरूसँग, त्यो साइलोसँग रहेका दाजुहरूसँग, ठुला मानिसहरूसँग उनले कुरा चलाए। अनि सबैले सल्लाह दिए साइलोलाई, ठिक छ, यहीँ बसेर साइलोले काम गर्न सक्छन् भन्ने सबैले सुझाव दिए, सरसल्लाह दिए। अनि उनी खड्का बुढासँग त्यहाँनिर बस्न राजी भए। आफ्नो गाडीको भार कसैलाई सुम्पिएर कोइलावाला सरदारसम्म हुने इच्छा बनाइरहेको, इच्छा गरिरहेको समयमा खड्का बुढाले ठिक्क आफूले सोचेको जस्तो, चाहेको जस्तो साइलोलाई देखे, मन पराए। अनि साइलोलाई मन पराएपछि उनले उनीसँग रहेकाहरूसँग रहेका दाजुहरूसँग, ठुला दाजुहरूसँग कुरा चलाए। अनि उनीहरूले पनि साइलोलाई त्यहीँ बस्ने सल्लाह दिए। त्यसपछि उनी आसाम जाने दाईहरूसँग मन नमिठो गरेर छुटिए। त्यसपछि महिना दिनसम्म खड्का बुढा आफैले नै साइलोलाई गोरु गाडी कसरी धपाउनु, रेलगाडी आउँदाखेरि कसरी त्यसलाई पन्साउनु, सम्पूर्ण नियम कानुन, गाडीमानले गोरु गाडी चलाउनु पर्ने नियम कानुन अथवा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा महिना दिनसम्म साइलोलाई खड्का बाजे आफैले यी सम्पूर्ण कुराहरू सिकाए। त्यसपछि खड्का बाजे बनिए गाउँका नयाँ सरदार। साइलोले अब बिस्तारै अरू गाडीमान सरह आफूले पनि गाडी धपाउन सुरु गरे। अब गाडीमानको काम धन्दा उनले सुरु गरे। अन्य गाडीमानहरूसँगै उसले पनि आफ्नो काम सुरु गरिसकेपछि अब साइलोलाई सबैले चिन्न थाले। महाजनहरूले पनि उनलाई चिन्न थाले। गाउँमा बाटोमा हिँड्ने मान्छेहरूले पनि साइलोलाई चिन्न थाले। बिस्तारै बिस्तारै साइलोलाई मुङलानको हावाले छोयो। अर्थात् बस्दा रहँदा काम गर्दा गर्दा सबैको परिचित बने साइलो। अनि उनले पनि यताका हावभाव, यहाँको हावापानी, यहाँको सम्पूर्ण कुराहरू मान्छेहरू पनि चिने। त्यसपछि बिस्तारै मुङलानको हावाले साइलोलाई छोयो अनि उनले अरूलाई बिस्तारै टेर्न छोडे। मोटरवालाहरूलाई टेर्नै छोडे। कसैले साइलोलाई केही भन्यो भने आफ्नो कम्मरमा राखेको खुकुरी निकालेर उनी काट्नका निम्ति झम्टिने भए। त्यसपछि त साइलो बलको घमण्ड गर्न थाले। उनी बलिया थिए, त्यही बलको घमण्ड गरेर उनले कसैलाई पनि टेर्न छाडे अनि यतिसम्म कि खड्का बाजेलाई पनि साइलाले टेर्न छोड्यो। दसैँ आयो, तिहार आयो, साइलाले दसैँ तिहार धुमधाम मनायो, रमरस गर्यो, खुबैसँग रमाइलो गर्यो, मनायो। त्यसपछि दसैँ तिहारमा उनी मारुनी नाचे। एक दिनको जीवन अब रमाइलो गर्नुपर्छ भन्ने तरिकाले साइलोले खुबैसँग दसैँ तिहार मनायो। अनि दसैँ तिहार मनाइसकेपछि अब दसैँ तिहार सब सकेपछि हिउँदको मौसम सुरु भयो। दसैँ सकियो, तिहार सकियो, अनि अब बिस्तारै हिउँद लाग्यो। अनि चारैतिर सेताम्मे शीतहरू पर्न थाले। डाँडाकाँडामा सेताममा शीतहरू पर्न थालिसकेपछि चिसो सिरेटो बग्न थाल्यो। अनि यो चिसो सिरेटोमा गोरु गाडीहरू कुद्दैनन्, हिँड्न सक्दैनन् भनेर गाडीमानहरूले आधा रातमा नै गाडीहरू धपाएर बजार पुर्याउने गर्थे। साइलाले पनि रातिको समयमा यसरी गोरु गाडीहरू धपाउँदै बजार जाने गर्थ्यो। राति मस्त निन्द्रामा सुतेका प्राणीहरू जगाउँदै त्यो चुइकिने चक्का भएको गोरु गाडी धपाउँदै साइला पनि बजार पुग्ने गर्थ्यो। अनि बाटोमा जाँदाखेरिहरू चिहानहरू परेको कारणले गर्दाखेरि, बाटोमा चिहानहरू भएको कारणले गर्दाखेरि त्यस बाटोमा भूत प्रेतहरू निस्कन्छन् भन्ने मानिसहरूको धारणा थियो। अनि साइला जस्तो जब्बर मान्छेलाई पनि भूत प्रेतसँग साँच्चै डर लाग्थ्यो। तरै पनि उनीहरू अन्य गाडीमानहरूसँग बजारमा जाने गर्थे, जानै पर्थ्यो। उनीहरूको दैनिकी, उनीहरूको जीवनयापन यसरी नै हुने गरेको कारणले गर्दाखेरि भूत प्रेतको डर राख्दै राख्दा भए पनि उनीहरू आफ्नो काम धन्दामा जान्थे। साइला पनि त्यसरी नै डर बोकी बोकी जाने गर्थ्यो। अनि बाटोमा पर्ने जुन हुसेल खोला हो त्यो चाहिँ अझ चुडेल भूतहरू निस्किनेको गढ मुख्य केन्द्र ठाउँ हो भन्ने साइलालाई लागेको थियो। त्यो उसको मनमा डर पसेको थियो। अनि एक दिन यसरी नै रातिको समय गाडी लिएर बजार जाने क्रममा अचानक हुसेल खोलाको नजिक पुगेर, पुल नजिक नै पुगेर उसको गोरु गाडी थामिए। गोरुहरू अगाडि बढ्न मानेनन्, बुवा बुवा गरेर कराउन थाले। साइलालाई असाध्यै डर लाग्यो, उसको छाती फुलियो डरले। अनि उसले हेरे तलतिर, खोलाको तलतिरबाट अचानक सेतो मुस्लो निस्केर आयो। साइला मुर्छा पर्यो, डराए। त्यो हेर्दा हेर्दै जुन सेतो मुस्लो निक्लेर आएको छ, खै के हो कुन्नी हो, उसले ठिम्माउन पनि सकेनन्, चिन्न पनि सकेनन्। अनि त्यो सेतो अझ बढ्दै बढ्दै त्यो सेतो मुस्लो आफैपट्टि आएको देखिसकेपछि साइला मुर्छा पर्यो। अनि जब साइलाको होस आए त्यति बेला गोरुहरू हिँडेर बजारमा पुगेका थिए। अनि अब चाहिँ साइलाले अठोट गरे, होइन रातिको समयमा साँच्चै भूत प्रेत भेट्दो रहेछ, यसकारण अब राति हिँड्न हुँदैन भनेर उनले राति नहिँड्ने विचार गरे। तर त्यसको ठिक एक हप्तापछि फेरि त्यस्तै काम पर्यो, रातिको समय बजार जान पर्ने भयो। तर यसपल्ट साइलासँग एकजना अर्को गाडीमान पनि साथी गाडी लिएर नै बजार जाने भएको कारणले गर्दाखेरि साइलो त्यो साथीसँग, गाडीमान साथीसँग बजार जानका निम्ति राजी भए। त्यस दिन साइलोले साथीभाइहरूसँग खुबै रोचक कुराहरू, रमाइला कुराहरू गरेर पेट मिची मिची साथीहरूलाई हँसाएका थिए। खड्का बाजे त साइलासँग रिसाएका पनि थिए, यति साह्रो ठट्टा गरेका थिए। अनि त्यो ठट्टा गर्दा गर्दा मान्छेहरूलाई पेट मिची मिची हाँस्ने अवस्था पुर्याएको समयमा खड्का बाजे भने साइलोसँग रिसाएका थिए। सबै मान्छेहरू घर घर गए अनि साइलोले गोरु नार्न लागे। अर्का गाडीमान साथीले पनि गाडीमा भारीहरू मिलाउन लागे र दुईजना अब रातिको समयमा बजार जानका निम्ति एकदम तयार भए। अनि दुईजना गोरु गाडी लिएर अगाडि बढे। एक मनले त साइलोलाई अस्तिको त्यो जुन हुसेल खोलामा आफू मुर्छा पर्नु परेको थियो, डरलाग्दो एउटा सेतो मुस्लो देखेर आफ्नो होस हवास गुमाउनु पर्यो, त्यो सम्झेर नजाउँ नजाउँ पनि लाग्यो। तर होइन, मसँग आज साथी छ भन्ने आँटले उनी गए। त्यसपछि साथीलाई अगाडि लगाएर साइलो भने पछि पछि गीत गाउँदै हिँडे। आज आधा रातमा साइलोले गीत गाउँदै गोरुगाडी लिएर बजार गएका गाउँका मानिसहरूले सुने। बगुवा काटिसकेपछि, जुन बगुवा भन्ने एउटा गाउँ छ, त्यो गाउँ काटिसकेपछि आफ्नो अघि अघि हिँडेका साथीको गोरुगाडी वेगसित दगुर्यो, अचम्मको गतिले दगुर्यो।
आफू गीत गाउँदै हिँडेको साइलोको गीत एकाएक बन्द भयो। कति नै कोसिस गरेर साथीलाई भेट्ने कोसिस गरे पनि साइलोले साथीलाई भेट्नै सकेनन्। साइलोको साथीको गाडी वेगसँग दगुरेर अगाडि बढिसकेपछि साइलाको मुटुको धड्कन बढ्यो, उसको गीत आफै आफ बन्द भयो। त्यसपछि उसका गोरुहरू पनि अगाडि बढ्न मानेनन्। कति नै गर्दा पनि उसका गोरुहरू अगाडि बढ्न नमानेपछि साइलोले जबरजस्ती गोरुको पुच्छर बटारेर आफ्नो गोरुगाडी अगाडि बढाए। अनि उनी अगाडि बढेर जाँदाखेरि उसको मुटु ढुकढुक भइरहेको थियो, डर लागिरहेको थियो। अनि ठिक हुसेल खोलाको पुलनेर नै साथीले साइलोलाई पर्खिरहेको थियो। पछि पछि गएका साइलोले आफ्नो साथीलाई हुसेल खोलाको ठिक्कै पुलनेर पर्खिरहेको देखेपछि पछाडिबाट बोलाए। बोलाउँदाखेरि कति नै बोलाउँदा पनि साथीको भने कुनै प्रत्युत्तर आएन, जवाब आएन। साथीको जवाब नआएपछि साइलालाई अझ डर लाग्यो अनि ऊ नजिकैमा पुगेर गोरुगाडी रोके। अनि जुन साथीले त्यो पुलनेर आफूलाई पर्खिरहेको छ, पछाडिबाट बोलाउँदा बोलाउँदै उसकोबाट कुनै जवाब नआएपछि हेर्दा हेर्दै साथीको गोरु गाडीसँगै साथी पनि अल्पिए, हराए। अनि अचानक त्यो हराएको ठाउँमा विशाल आकार भएको खै कुनी के निस्क्यो। साइला मूर्छा परे, साइला मूर्छित भए। त्यो जुन कालो मुस्लो निक्लेको थियो त्यसले साइलालाई अब मूर्छित बनायो। साइलो हेर्दा हेर्दै त्यहीँनिर लडे। भोलिपल्ट बिहान दुधवालाहरू र अन्य मानिसहरूले हुसेल खोलाको पुलमाथि एक जोडी गोरु र भारे लादिएको गोरु गाडी त्यहाँ भेटाए। अनि त्यहीँनिर दुईवटा गोरुसँगै गाड़ीमान साइलो मरिरहेको मानिसहरूले भेटाए। चारैतिर हल्ला खल्ला फैलियो। अन्य गाडीमानहरूले पनि यो कुरा सुने, खड्का बाजेले पनि सुने। सबैले मन नमिठो पारे। सबैलाई विश्वास भयो हुसेल खोलाको डरलाग्दो भूतले नै साइलालाई अनि साइलासँगै दुईवटा गोरुहरूको मृत्यु भयो, त्यो प्रेतले नै उनीहरूलाई लगेर गयो, अगति भएर मर्यो भनेर मान्छेहरूले विश्वास गरे। अनि खड्का बाजे पनि आफ्नो गाड़ीमान साइलोको मृत्यु भइसकेपछि त्यहाँनिर आइपुगे। अनि आइपुगेपछि अब काम रह्यो गाडीमानको लास उठाउने। अब त्यहाँ अगति भएर मरेको साइलो गाडीमानको लास उठाउनु पर्ने जिम्मेवारी आइपुग्यो। अनि खड्का बाजेले मान्छेहरू खोजे, आफैले उठाउन सकेनन्, किनभने उनी पुरानो विचारधाराका मान्छे थिए। त्यहीमाथि साइला बिजातको थियो, अर्थात् उनी सानो जातका थिए। सानो जातको भएको कारणले गर्दाखेरि खड्का बाजेले त्यहाँ लास उठाउन सकेनन्। अनि खड्का बाजेले साइलाको लास उठाउनका निम्ति त्यही जातको मिल्दोजुल्दो मानिसहरू खोजे। बल्ल बल्ल दुईजना मान्छेहरू खड्का बाजेले भेटे, तर उनीहरूले भाउ कसे, पैसा धेरै मागे। अनि पैसा धेरै मागेपछि खड्का बाजे फसादमा परे, केही उपाय लागेन। अनि मुङ्लानको हावाले छोएका ती मानिसहरूले पनि खड्का बाजेलाई टेरेनन्, उनीहरूले लास उठाएनन्। त्यसपछि खड्का बाजे धर्म सङ्कटमा परे। एकातिर उनी छुवाछुतको विश्वास गर्छन्, ठुलो जात र सानो जातको विश्वास गर्ने पुरानो विचारधाराका मान्छे थिए। अर्कोतिर आफ्नै गाडीमानको मृत्यु भएको छ। यो धर्म सङ्कटमा खड्का बाजे परे। लास उठाउँ त उसले छुवाछुतको विश्वास गर्छ, ठुलो जात र सानो जातको विश्वास गर्छ, लास नउठाउँ भने पनि आफ्नै गाडीमानको मृत्यु भएको छ। अनि जात मिल्ने मान्छेहरू खोजेर ल्याउँदा पनि उनीहरूले धेरै पैसा मागेको कारणले गर्दाखेरि खड्का बाजेले त्यो पैसा तिर्न असमर्थ भएको कारणले अब साइलोको लास उठाउन त्यहाँ गाह्रो भयो। अनि यो समस्यामा, यो धर्म सङ्कटमा खड्का बाजे अल्झिएपछि अब उसले धेरै कुरा सम्झिए। खड्का बाजे जातका कट्टर भएको कारणले गर्दाखेरि छुवाछुतको नियम कानुनलाई, सामाजिक नियमलाई उनले पालन गर्ने भएको कारणले गर्दाखेरि साइलोको त्यो लास उठाउन उनलाई गाह्रो परिरहेको थियो। तर जातका मान्छेहरूले पैसा धेरै कसेपछि, भाउ कसेपछि उसले त्यो पनि तिर्न नसक्दाखेरि उनी असमर्थ भइसकेपछि उनी धर्म सङ्कटमा परे। अब साइलाको लास उठाउनु पर्ने जिम्मेवारी आउँदाखेरि खड्का बाजेले धेरै कुरा सम्झे। एकातिर जातपातको कट्टर भक्त, अन्धो भक्त भए पनि उसको हृदयभित्र एउटा मानवीय मूल्य भने लुकिएको थियो। अनि अन्तमा साँझ पर्यो, रात पर्यो। छेउको नेभाराको बोटमा एउटा काग उडेर आएर काग काग गर्दै करायो। खड्का बाजेले इष्टदेवलाई सम्झिए अनि उनले आफ्नै हातले अन्तमा साइलाको दाह संस्कार गरिदिए। उनले त्यो जुन जातपातको कट्टर दुश्मनी थिए, उनी जातपातको अन्धोभक्त थिए, त्यो कुरा सब भुलेर उसको मानवीय मूल्य जुन उसको हृदयमा लुकिएर बसेको थियो, त्यो मानवीय मूल्यलाई उनले बुझेर अन्तमा आफ्नै घरमा पालेको आफ्नै गाडीमानको त्यहाँ जुन हुसेल खोलामा मृत्यु भएको छ उनको दाह संस्कार गरिदिए। भूत प्रेतले बास गरेको हुसेल खोलामा खड्का बाजेले गाडीमान साइलाको अन्तिम संस्कार गरिदिए, आफ्नै हातले अन्तिम संस्कार गरिदिए, दाह कर्म गरिदिए। अनि साइलाको लास जलेर खरानी भयो। खड्का बाजेले आँसु चुहाए। त्यही नजिकै रहेको नेभाराको बोटको अडेस लागेर, छेल लागेर सप्तमीको जुनले यो दृश्य हेरिरहेको छ। कथा यहाँ आएर समाप्त भएको छ। कथाकार इन्द्र सुन्दासले गाड़ीमान कथामा नेपालबाट भारत आएका एकजना निम्नवर्गीय परिवारको केटो साइलो र खड्का बाजेलाई लिएर सामाजिक बनावट कस्तो थियो भन्ने कुरालाई यहाँ यस कथामा उतारेका छन्। गाड़ीमान कथामा समाजको निम्न वर्गीय मानिसहरू कसरी बाँच्न परेका छन्, उनीहरूले आफ्नो जीवनयापन कसरी गरेका छन्, गाडीमानहरूले आधा रातमा आफ्नो जीवन कसरी जिउनका निम्ति परिश्रम गर्छन् भन्ने कुरा यहाँ दर्शाएका छन् भने साइलो एकजना समाजमा जुन जातपातको प्रथा चलेको छ अथवा त्यो जातपातमा हाम्रो ठुलो जात र सानो जात भन्ने जुन समाजमा चलेको प्रथा छ, त्यो प्रथा अनुसार साइलो एउटा तल्लो जातको, निम्न जातको एकजना मान्छे थिए भने खड्का बाजे माथिल्लो जातका मान्छे थिए। जातीय भेदभाव समाजमा रहेको कुरालाई पनि कथाकार इन्द्र सुन्दासले गाड़ीमान कथामा दर्शाएका छन्। तर रोचकको कुरो यो कथामा के छ भने जातपातको जुन प्रथा छ, जुन मानिसहरूले जातपातको विश्वास गर्छन्, छुवाछुतको विश्वास गर्छन्, त्यो विश्वास हुँदा हुँदै पनि अन्तमा मानवीय मूल्यले, मानव हृदयमा रोकिएको मानवीय मूल्यले त्यो ठुलो जात र सानो जातको जुन पर्खाल छ, त्यो पर्खाललाई पनि गाड़ीमान कथामा तोडेको कथाकार इन्द्र सुन्दासले देखाएका छन्। किनभने माथिल्लो जातका रहेका खड्का बाजेले नै तल्लो जातको भनिएको गाडीमानको आफ्नै हातले दाह संस्कार गरिदिएका छन्। यसैकारण यो गाड़ीमान कथामा छुवाछुतको जुन समाजमा चलेको नराम्रो प्रथा छ, यो नराम्रो प्रथाको पर्खाललाई पनि तोडेका छन् कथाकारले कथा गाडीमानमा। हामीले आज कथाकार इन्द्र सुन्दासले लेख्नुभएको कथा गाड़ीमान पढ्यौँ। अन्य दिनहरूमा, आगामी दिनहरूमा अन्य नयाँ पाठहरू पढ्नेछौँ।